हेलो एभ्रिवान, अब आज चाहिँ हामी डिभाइड गर्न गइरहेछौँ, डेसिमल नम्बरलाई डिभाइड गर्न गइरहेछौँ विदाउट युजिङ क्यालकुलेटर। अब यसको प्रोसेस के कस्तो हुँदो रहेछ हेर्दै गर्नु ल, कसरी डिभाइड गर्नु पर्दो रहेछ भनेर। ल, हाम्रो के छ, दुइटै नम्बर डेसिमल डिजिट छ हो, भनेपछि सुरुमा हामीले यसलाई डिभाइड फर्ममा लेखिदिउँ यसरी। ल, यसले यसलाई डिभाइड गर्दैछ हो। अब के गरौँ, सुरुमा हेर्ने जतिवटा डेसिमल डिजिट छ यहाँ 1 2 3वटा डेसिमल डिजिट छ भनिसकेपछि यसो गरिदिने। ल, तिनवटा डेसिमल डिजिट छ, तल तिनवटा जिरो लेखिदिने, 1 अनि तिनवटा जिरो, 1 1 2 3 भयो। यी जतिवटा डेसिमल डिजिट छ त्यतिवटा नै जिरो, वानसँग है, फेरि 1 2 3 1 2 3 एउटा जिरो डिभाइड। फेरि यहाँ कतिवटा डेसिमल डिजिट छ, एउटा मात्रै छ, भनेपछि 1 अनि एउटा मात्रै जिरो हो। अब यो डिभाइड साइनलाई के गर्ने भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ डिभाइड साइनलाई मल्टिप्लाई साइनमा चेन्ज गरिदिने। जब हामीले यसलाई मल्टिप्लाई साइनमा चेन्ज गर्छौँ, यो माथि जान्छ, माथिको तल आउँछ। के भयो, यहाँ माथि चाहिँ 10 गयो, माथिको मुनि आउँदा 14 भयो हो। अब फेरि मल्टिप्लाई गरिहाल्ने अथवा केही गरिहाल्ने, हेर्ने सुरुमा काट्न मिल्छ कि भनेर, काट्न त मिलिहाल्छ, यो जिरो र यो जिरो काट्यो, भइसक्यो। अब यो हेर्ने 14 इभन नम्बर हो, त्यसै गरी यो पनि इभन नम्बर हो। कसरी इभन नम्बर हो भन्दाखेरि 2 लास्टमा 2 हुने त्यो इभन नम्बर हो, इभन नम्बर हो, दुइटालाई 2ले डिभाइड हुन्छ, 2ले डिभाइड गरिदिउँ ल, 14ले त थाहा छ त, 2 7 जा 14 हो। अब त्यस्तै गरी के भयो यहाँनिर 13लाई 2 कति भयो, 2 6 जा 12, 6 भयो हो। यहाँ 2 13मा 1 रह्यो, 1 रह्यो, यहाँ गयो कति भयो, 15 भयो भनेपछि 2 7 जा 14 भनेपछि 15 भनेपछि फेरि 1 रिमाइन्डर रह्यो, फेरि यो 1 यहाँ गएर फेरि 15 भयो, 2 7 जा 15 हो। फेरि 15 भनेपछि फेरि 2 7 जा 14 भनेपछि, सरी 14 भनेपछि यहाँनिर 1 रिमाइन्डर रह्यो, फेरि 1 गएर यहाँ के भयो, 12 भयो भनेपछि 2 6 जा 12, 6 आयो यहाँनिर हो। अब सर एकछिन हेर्ने, मलाई लाग्छ लगभग 7ले यसलाई डिभाइड हुन्छ, किनभने यहाँ 56 भयो भने त भइहाल्छ है। 7 9 जा हो, 7 भन्ने हेरेछ ल, 7 1 जा 7 सक्यो, 7को काम सक्यो। यहाँनिर हेर्नु 7 9 जा 63, 9 टाइम्स भने 63 भनेपछि यहाँ 67 थियो, 63मा 67मा 63 घटाउँदा कति बाँकी रह्यो, 4 बाँकी रह्यो भनेपछि यो कति छ, 7 छ, भनेपछि 4 र 7 भनेको 47 हुन्छ, भनेपछि 7 6 जा 42, 42 भनिसकेपछि अब 47मा 42 सब्ट्र्याक्ट गर्दा कति बाँकी रह्यो, 5 बाँकी रह्यो। 5 बाँकी रहेर यो 6सँग गएर के भयो, 56 भयो भनेपछि 7 8 जा 56, के के रह्यो त यहाँ, 9 6 8 के रह्यो, 9 6 8 बाँकी रह्यो बाई 100। अब फेरि इजी छ, जब 100ले डिभाइड गरिन्छ, 100ले डिभाइड गर्नु, 10ले डिभाइड गर्नु, 100ले 1000ले डिभाइड गर्नु जतिको सजिलो केही पनि छैन। कसरी हेर्ने, जति एउटा जिरो छ त्यति एउटा नै, अब 100 यहाँ 1 हुँदाको केसमा है, फेरि जति एउटा जिरो छ त्यति एउटा नै डेसिमल डिजिट क्रिएट गरिदिने। भनेको यहाँ कतिवटा जिरो छ, 1 2, दुईवटा छ भनेपछि दुईवटा डेसिमल डिजिट हुनु पर्यो यहाँनिर। 1 2 3वटा मध्ये एमङ 3 दुईवटा चाहिँ डेसिमल डिजिट हुनु पर्यो भनेपछि यताबाट ब्याक भयो 1 2 भनेपछि के हुने भयो, 9 6 8 छ, यसमा यसरी काउन्ट गर्ने, दुईवटा जिरो, 1 दुईवटा जिरो छ, 1 2 अनि यहाँ पोइन्ट। हाम्रो एन्सर यति नै हो, सकियो। डिभाइड गर्ने यति नै हो, सकियो।